हेलो साथीहरू, नमस्कार। हेलो, नमस्कार, 안녕하세요। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा साथीहरू। सदा जसरी नै आज पनि नयाँ भिडियो, बिहानको भ्लग लिएर आइसकेको छु साथीहरू। प्राय मैले लिएर आउने भिडियोहरू प्राय बिहानको चाहिँ देख्नुहुन्छ है। स्टार्टिङ त बिहानबाट भइहाल्छ। के छ, सन्चो आरामै हुनुहुन्छ सबैजना? म पनि सन्चो आरामै छु है। हामी चाहिँ आज अब ड्युटी जाँदैछौँ। अनि बिहानको ट्याक्क समय देख्न सक्नुहुन्छ है यतातिर। आज राति पनि पानी परेको थियो होइन। पार्किङ गरेको गाडीहरूमा पनि एकदमै पानी नै पानी बसिरहेको छ। राति पानी परेको थियो, आज पनि लगभग पानी पर्छ नै भनिरहेको छ साथीहरू। अहिले चाहिँ अब गर्मी एकचोटि त एकदमै बेसरी लागेर पनि अनि फेरि गइसक्यो गर्मी, गर्मी गइसक्यो केही समयलाई है। अब फेरि स्टार्ट हुन्छ। अहिले चाहिँ अब सातौँ महिनाको 15, आज 16 भयो नि होइन, 16 भयो। अब आठौँ महिनाको होइन, त्यस पछाडि अगस्तको फर्स्ट विकमा त पुरा बिदा छ क्या साथीहरू। ल हेर्नु त, यतातिर यस्तो छ है। अनि के छ, कसो छ तपाईँहरूको हालखबर, यसो सुनाउनु है। मेरो पनि ठिकै छ। हिजो आज भिडियोहरू यस्तो यस्तो भइरहेको छ। तपाईँहरूलाई मैले चाहिँ गाडीहरू आइरह्यो, गाडीहरूलाई यसो समय दिनु पर्यो भनेर कि म अलिकति पछाडि जान्छु। ओके, ठिक छ। अनि के छ, आरामै हुनुहुन्छ सबैजना? सबैजना राम्रै हुनुहुन्छ होला भन्ने सोचेको छु मैले पनि है। म पनि ठिकै छु। हेर्नु न है, आज पनि बिहान बिहान हतार हतार गरेर चाहिँ है यताउता काम भ्याएर त्यस पछाडि अनि ड्युटी लागियो साथीहरू। खानासाना खाएर हामी त फेरि बिहानै खाना खाएर हिँडिने हो नि त नि। बिहानै खाएर त्यस पछाडि अनि हिँड्ने हो। अनि ठ्याक्क 12 बजे खानालाई होइन, भोक लाग्दैन नि त। हामी चाहिँ अनि बिहान धेरै थोरै जे जति भए पनि ठ्याक्क खाएर अनि हिँडिने हो क्या साथीहरू। अनि त्यो भएपछि चाहिँ ठ्याक्क अनि 12 बजीलाई चाहिँ भोक लाग्दैन। ल होइन, यो कम्पनी कस्तो मजाले चल्छ क्या साथीहरू है। यस्तो भए बाहिर बाहिर आज सबै सामानहरू भिजाइदिएछ पानीले, यो कम्पनीको सबै भिजाइदिएछ। हेर्नु त बाहिर कति छ सामान है त्यसमा। हेर्नु न साथीहरू, यहाँ चाहिँ कस्तो कस्तो बाइकहरू क्या, आम्मामा। होइन, आरपी ग्यारेज भन्छ होइन। मोटरसाइकलहरू कस्तो कस्तो मोटरसाइकलहरू छ क्या साथीहरू यहाँ। ल, यस्तो छ। अनि बिहानको समय हो, बिहानको भ्लग। म ड्युटी जाँदैछु साथीहरू। अहिले चाहिँ अब 3-4 दिन भयो है, एकदमै त्यस्तो विधि गर्मी छैन क्या अहिले चाहिँ साथीहरू। किन त भन्दाखेरिमा प्रायः पानी परिरहेको छ क्या। पानी परिरहेको भए भएर होइन, गर्मी खासै छैन अहिले चाहिँ। एकदम बेस्ट छ क्या काम गर्नलाई। तर गत हप्ता त यस्तो गाह्रो बनाएको थियो कि है गर्मीले, तर अहिले चाहिँ खासै गर्मी छैन अहिले। अब अलिक पछाडि होला, अब 2-3 दिन पछाडि, त्यो अर्को हप्तातिर के छ कसो छ त्यो अब थाहा भएन। अहिले अब हेरेको छैन मैले पनि। तर आज चाहिँ, आजसम्म, आज भोलिसम्म चाहिँ खासै गर्मी छैन भनेर भन्दैछ है मौसमविदले। हेर्नु यहाँ बजै सही जहिले बिचरा सामानहरू लिएर आइरहेको भेटिरहेको थिएँ आज चाहिँ। ल हेर्नु त, म अस्ति कस्तो मकैहरू कस्तो सानै देखाएको थिएँ साथीहरू, अहिले त यत्रो यत्रो भइसक्यो क्या यहाँनिरको मकै। हेर्नु यी फर्सी मुन्टाहरू, आम्मामामा, टिपेर खान पायो भने कस्तो मजा आउँथ्यो। तर के गर्नु, अर्का बारी त खास खान मिलेन है। फर्सी मुन्टा, मकै यहाँ पनि सायद मलजल राखेर होला, राम्रो भएको छ। हो नि, यस्तो साइड साइडमा फुलहरू रोपेको छ यतातिर। ल, यस्तो यस्तो साथीहरू।
है। मेरो चाहिँ तपाईँको के छ कसो छ हालखबर यसो सुनाउनुहोस् है। अब आज पनि मेरो काम गर्ने ठाउँतिर म सोझिएँ। काम गर्ने ठाउँतिर सोझिए पछाडि सधैँ जसरी साइकल लिएर सोझिएको छु साथीहरू। मेरो कम्पनीतिर आइपुगिसक्यो साथीहरू। यस्तो छ, के छ कसो छ, मैले पनि धेरै भयो साथीहरूलाई चाहिँ यसो भेटघाट नगरेको भनेर आज चाहिँ फेरि यसो भलाकुसारी गर्नको लागि भनेर आएछु साथीहरू। तपाईँहरूको दिन पनि शुभ रहोस् अनि बेलुकातिर अर्को भिडियोहरू कन्टिन्यू गर्ने नै छु साथीहरू। सबैजना राम्रोसँग बस्नुहोला है त। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने नयाँ नयाँ भिडियोहरू म लिएर आउने गर्छु साथीहरू।
출근 처리되었습니다.
출근 처리되었습니다 भन्छ के, ल ल हाजिर गरिस् भनेको होला सायद है। ओके, हेलो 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 साथीहरू। साथीहरू अहिले चाहिँ पानी परिरहेको छ हो हाम्रोतिर त, हेर्नुहोस् न। कम्पनीबाट फर्केको पानी परेर बिदङ्स छ, कसो गर्ने होला है। पानी पर्यो पानी पर्यो, अब असार पनि सकियो होइन, अब साउन सुरु भयो नि त। अनि अब साउनमा पानी नपरे कहिले पर्नु त नि। ल हेर्नु त, यतातिर पनि पुरा काम भइरहेको छ। ऊ हेलमेट सेलमेट लगाएर साथीहरू पुरा गाइजहरूले काम गरिरहेको छ। अनि यताको गाइजहरू चाहिँ पुरा फेरि यसरी छाता ओढेर साइकल चलाएर अनि भिडियो खिच्दै। अनि सक्छ कसैले सक्छ हामीलाई? हामीलाई कसैले पनि सक्दैन। ल हेर्नु त साथीहरू सबजना हामीलाई बाटो छोडिदिरहेको छ, हामी डेन्जर तरिकाले हिँडिरहेको छौँ नि त, त्यो भएर हेर्नु त। ल मेरो क्यामेरामा पानी पनि पस्यो हौ, अनि के गर्नु त नि। ल हो हो, तै पनि भिडियो त बनाउनु पर्यो होइन त। ल काम सकेर घरतिर लागेको, अनि यसरी पानी पर्दाखेरिमा त अनि यो त मजा भएन नि, तर मजा त मान्नै पर्यो। मजा त मान्नै पर्यो, जिन्दगीमा मजा नमाने केही उपलब्धि छैन साथीहरू। जे कुरामा पनि दुःखमा पनि मजै मान्नुपर्छ, सुखमा पनि मजै मान्नुपर्छ। किनभने मजा नमाने पनि त्यो के यतिकै यतिकै जाने त होइन। अनागमा हामी किन किन दुखी भएर बस्ने के, त्यही भएर मजा मान्नुपर्छ साथीहरू। ल सबैजना मान्छेहरू पुरै कामबाट फर्किसकेका छौ, सबैजना आफ्नो ड्युटी भ्याएर फर्किए। ल हेर्नु त आकाश पुरै कालो र निलो छ अहिले। मेरो हालत यस्तो छ साथीहरू, मेरो मोबाइलमा क्यामेरामा पुरै पानी पस्यो कि। साथीहरू खास त्यस्तो बेसी पानी त ठुलो परेको त होइन, त्यही भएर छाता ओढेर अलिकति गाह्रो भयो क्या। हेर्नु न, अब भिडियोको लोभ पनि लागिरहेछ, भिडियो पनि बनाउनु परेको छ, त्यही भएर होइन। यो हल्का पानी रुजियो। ल हेर्नुहोस्, पानीमा बेला बेला पानीमा रुज्नु पनि मजा हुन्छ नि त, त्यही भएर आज पानीमा रुज्ने चाहिँ एउटा अनुभव गर्न खोजिरहेको छु मैले। के छ, ठिक हो कि बेठिक हो? ल हेर्नु त, यहाँ माथिपट्टि त पुरा यस्तो मजाको हाइवे छ माथिपट्टि, तलपट्टि चाहिँ फेरि बाटो। मेरो कामबाट फर्किने बाटो यही हो साथीहरू, मेरो घर उतै हो। यतातिर पुरा यी भल पनि आइसकेछ तलपट्टि। आहा हो, गाडीले फेरि मलाई पानी छ्यापिदियो भने बर्बाद छ हौ, पानी छ्यापिदियो भने तनाव हुन्छ मलाई फेरि। गाडी कति आयो क्या पछाडि हेर्नु न बाबै, मैले बाटो काट्न नपाएँ हो साथीहरू।
गाडी नै गाडी छ त। ल यतै आएर रोकिन्छ त। ए यहाँ मान्छे झार्न लागिरहेको रहेछ, त्यो भएर। तर ठिकै छ साथीहरू, यसरी नै अब म जाने काम गर्छु। बाटो काटिदिएँ मैले, जे पर्ला पर्ला भनेर। ल अब गएर नुहाइ धुवाइ गर्नु नै हो होइन। अब यो कपडा धुनै पर्छ यसै नै, त्यही भएर मैले चाहिँ हल्का रोजिदिने निर्णय गरेँ साथीहरू। यस्तै छ अब के गर्नु त हौ, कोरियामा काम गर्दा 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 भन्दा पनि कामै छैन, त्यही भएर समस्या छ हौ साथीहरू। काम नभएर तनाव छ कम्पनीतिर होइन। अब दिनभरि यता हिँड्यो उता हिँड्यो, त्यसै दिन कट्छ क्या। हेर्नुहोस् के गर्नु बिचरा धन्न साहुले पैसा चाहिँ दिनै पर्छ, हाजिरी मात्रै गरिदियो भने नि के गर्नु। कम्पनीमा मेसिन चलोस् या नचलोस् गाह्रो छ बिचरा साहुलाई। साहु देखेर पनि साह्रै दया लागेर आउँछ हो मलाई त कोही बेलामा त। के गर्नु, यसो काम भइदिए त हो, कामै हुँदैन अनि के गर्नु त। यो गाडी कता जान लागेको भन्ने कुरो मैले थाहा पाइनँ। ए उता जान लागेको रहेछ, निस्किन लागेको रहेछ। ए यस्तो छ साथीहरू, के गर्नु, कोरियामा काम नचलेर बडा तनाव छ नि है। तर अलिकति गुड न्युज चाहिँ आइरहेको छ। लगभग यो एक डेढ महिनामा लगभग 2 लाखभन्दा बढी रोजगारी चाहिँ सिर्जना भइसकेको छ अरे भन्छ। तर त्यो चाहिँ हाम्रो कम्पनीसम्म कहिले आइपुग्ने हो थाहा छैन साथीहरू। त्यही भएर कोरियाको अवस्था यस्तो छ भनेर मैले जानकारी गराएँ है। ल म पनि रुम आइसकेँ साथीहरू। आजलाई मेरो भिडियो यस्तै यस्तै छ होइन। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै कोरियाको अपडेटिङ भिडियोहरू चाहिँ म लिएर आउने गर्छु साथीहरू है। ल आजलाई चाहिँ यति नै गरौँ होला, बाई बाई भन्न चाहेँ।